अब जनताको दृष्टिकोण त लाइभ सबैले देखाइ नै राखेको छ हगि, त्यसमा हामीले कमेन्ट गर्नै परेन। अहिलेको युग पारदर्शी युग हो क्या, कसैले लुकाएर लुकिँदैन क्या, छुपाउन सक्दैन।
हो हो हो
तर सरकारको जुन दृष्टिकोण हिजो हाम्रो सुदन भाइले पेस गरे नि सदनमा, र जुन टोनमा, जुन स्वरमा, जुन चाहिँ उनले प्रतिक्रिया दिए आफ्नो फेसियल एक्सप्रेसनबाट, बडी ल्याङ्ग्वेजबाट, र जुन हकार्ने शैलीमा गरे, हामीले पुरानो सिस्टम गलत भएको हुनाले भदौ 24 गतेको आन्दोलन गरेको हो नि।
हजुर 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 हजुर
पुरानो सिस्टमलाई तोडेर नयाँ सिस्टम गर्नको लागि फागुन 21 गते 2/3 भोट दिएको हो नि।
हजुर
अगर पुरानोलाई दोष दिएर आफू उम्किने हो भनेदेखि त त्यसको लागि 2/3 दिएको होइन। अगर पुरानोलाई दोष दिएर उम्किने हो भने त्यही महानगरपालिकाको मेयरबाट राजीनामा गरेर अहिलेको प्रधानमन्त्री आएको हो कि होइन?
हजुर हो हो
त प्रधानमन्त्रीले आफू मेयर हुँदाखेरि जस्तो सिस्टम बसालेको थियो त्यहाँ नगर प्रहरीलाई, त्यसैको निरन्तरता त हो नि।
हजुर हो हो
जो मान्छे मेयर हुँदाखेरि उसले गरेको निर्णय र आदेश मान्ने नगर प्रहरी, उसको चिफ पनि राजु पाण्डे भाइ पनि त आउनु भएको छ नि सदनमा, हो कि होइन? मेयर पनि प्राइम मिनिस्टर के अरे त्यस बेलाको नगर प्रमुख प्रहरी प्रमुख पनि अहिले सदनमा।
हो
त उनीहरूले बसाएको रीति अहिलेको सुनिता डङ्गोल त उपमेयर मात्रै हुन् नि त, उनले तोड्न सक्छिन्? उनले तोडिन् भने त होइन, आलोचना होइन, सरकारले कारवाही गर्छ भने।
आलोचना हुन्छ। हो हो
अनि अब सुदनको कुरा अनुसार त उनले दोष कसलाई थुपारे?
सुनिता डङ्गोललाई, बालेन शाहलाई।
बालेन शाहलाई हो त नि। किनभने त्यो उजण्ड रूप कहिले धारण गर्यो नगर प्रहरीले भन्नुहुन्छ भाइ भनेदेखि, जब बालेन चाहिँ नगर प्रमुख भए, मेयर भए र उनले त्यस बेलाको नगर प्रमुखलाई हटाएर राजु पाण्डे भाइलाई लिएर आइसकेपछि यस्तो किसिमको नीति अपनाएको हो नि त।
हो हो
त्यसपछि बुलडोजर चलाउने, त्यसपछि लाठी हान्ने। हिजो हो कि कहिले तपाईँले पनि एउटा डिआइजीको चाहिँ लिनुभएको थियो क्यारे होइन, मल्लजीको हगि, उहाँले पनि यो उनीहरूको कार्यक्षेत्रभन्दा बाहिरको चिज हो, यो जनपद प्रहरीले गर्नुपर्ने भनेर त उहाँ त भन्दै हुनुहुन्छ नि।
हो हो हो
एउटा त्यो।
हजुर
अर्को यो सरकारले जस्तो किसिमको फाइन लगाएको छ, जरिमाना लगाएको छ, त्यो जरिमाना कसैले तिर्नै सक्दैन।
हजुर हजुर
अहिले त यो सुरुवात मात्रै हो, त्यहाँ 25,000देखि 1 लाखसम्मको जरिमाना छ।
हो हो हो
अब एउटा ट्याक्सी भाडामा लिएर अर्काको ट्याक्सी दिनको 1500 2000 कति तिर्छ, त्यो लिएर दिनभरि मेहनत गरेर चलाउने ड्राइभरको भागमा कति पर्छ होला भाइ, तपाईँ नै अन्दाज गर्नुहोस् न।
हजुर हो
म्याक्सिमम् पर्यो भनेदेखि उसको भागमा 1000 पर्दो हो कि होइन?
हजुर
महिनाभरिको 30,000 भयो।
हो
30,000 हुँदाखेरि उसको त घर खर्च त टुम टुम चल्ने भयो नि। एउटा छोराछोरी दुईवटा छोराछोरी हुन्छ, त्यसलाई पढाउनै पुग्दैन पहिलो कुरा। हिजोको त्यो भाइ, के नाम हो त्यो भाइको?
गणेश नेपाली।
गणेश भाइ होइन? गणेश भाइले मोटरसाइकलबाट दिनभरि कति चलाउँदो कमाउँदो? 500, 700,
उहाँले धेरै पढायो कमायो भने पनि तिलसेल हालेर 1000 रुपियाँ किन्छ, तर ट्राफिकलाई तिर्नुपर्ने चाहिँ दिनभरि यदि काहीँ त्रुटि भइहाल्यो भने 10,000 तिर्नुपर्ने एकैचोटि।
1000 रुपियाँ हो, हो कि होइन? 10,000 तिर्नुपर्ने हो। अनि
मानौँ दुईचोटि त्रुटि भयो भने त 20,000 हेर्नु त कहाँबाट ल्याउने एक दिनमा 20?
त्यो मात्रै होइन, उसँग त त्यति धरौटी राख्ने पैसा पनि छैन होला। किन भन्नुहुन्छ भने जस्तो किसिमको अहिले उनको पारिवारिक स्थितिको कुरा आएको छ, त्यस अनुसारले त उनले दिनभरि कमाएको हजारले त उनलाई खानै पुग्दैन भने टुङटुङ भएपछि त उसँग बचतै छैन होला मेरो विचारमा। यस्तो घोर अन्याय गर्नुहुन्छ। हामीले त यो ट्राफिक जरिमाना, बिजुलीमा लगाएको कर, शिक्षामा लगाएको कर, दबाईमा लगाएको कर, यो गरिब मारा हो नीति भनेर त हामी भन्दैछौँ नि। हेर्दाखेरि तपाईँ गाडी चलाउनुहुन्छ, तर तपाईँ त त्यसको त श्रमिक हो नि त। ड्राइभर भनेको के हो? श्रमिक हो कि होइन?
भनेको सरकारले चाहिँ जनताको आय स्तरलाई ख्याल नगरिकन नीति बनाउँदैछ होइन त? आय स्तर एउटा छ, तर सरकारको नीति चाहिँ उसले सरकारबाट असुल्ने जरिवाना चाहिँ आय स्तर 2 महिनामा नकमाउने जरिवाना उसले एकैचोटि लगाउन खोज्दैछ।
हो त हो त नि। त्यो मात्रै होइन, अहिले हाम्रो अर्थमन्त्रीले भने अरे है, मैले त आफ्नो कानले सुनेको होइन, तपाईँहरू जस्तै
3500ले पनि 1 लाखको बिमा गर्न सकिन्छ, ग्यारेन्टी गर्न सकिन्छ भन्नुहुन्छ उहाँ।
होइन, त्यो मात्रै होइन, त्यो त एउटा उजन्डले भन्ने हो कि त्योभन्दा अर्को उजन्ड उनले बयान के दिएका छन् भनेदेखि अब अरू ठाउँ कर लगाउने ठाउँ छैन, अनि बिजुलीमा नलगाए, शिक्षामा नलगाए, अनि हस्पिटलमा नलगाए, यो ट्राफिकमा जरिमाना नलगाए, कहाँ लगाउने भनेर उल्टै उनले सङ्कलन गर्ने भनेर भाइले पनि सुन्नु भएको रहेछ, हो कि होइन?
राजस्व कहाँबाट सङ्कलन गर्ने भन्ने हो। हो हो
भनेपछि तपाईँले दिनभरि कमाउनुहुन्छ, कसले लाने भयो? सरकारले लाने भयो। तपाईँहरू त बन्धुवा मजदुर हुनुभयो नि त, हो कि होइन?
हो हो
तपाईँ यहाँ क्यामेरा बोकेर आउनुहुन्छ है, तपाईँले महिनाको कमाउनु हो भने तपाईँले पनि म्याक्सिमम् कमाउनु हो भने 20 देखि 30 हजार हो, हो कि होइन?
हो हो
अहिले तपाईँ स्कुटीमा हिँड्नुहुन्छ, तपाईँको स्थिति लक गरेर 10,000 भयो भने तपाईँको त परिवारले त खानै पुगेन नि।
तेल हाल्न पर्छ। हो
अनि यस्तो मानव संवेदनशीलता नभएको जमात रहेछ क्या यो स्वतन्त्र पार्टी भनेको। मानवता त हुन्छ। हामी नेपाली त एउटा भिख माग्ने हाम्रो के अरे उस गेटमा आयो भने हामी खाली पठाउँदैनौँ। नहुनु नसुन्नु बेग्लै कुरा हो, नभए यहाँ कसैले आवाज दियो भने हामी जहाँसुकै भए पनि हामी आउँदैछौँ है पर्ख भनेर हाम्रो त्यो हो मानवता भनेको।
हो हो
त्यो गरिबले यहाँ बसेर कमाएको छ नि, त्यो भाइ त नेपाल छोडेर गएको छैन नि, छ त?
हो हो छैन।
त्यो नेपाल छोडेर जा भनेको हो नि यिनीहरूले। यिनीहरू नेपाल खाली गरेर अब ट्याक्सी ड्राइभर, मोटरसाइकल राइडर यी सबै भारतीय ल्याउन खोजेको हो, को माथि शासन गर्न खोजेको हो?
हो
यो बडा सिरियस कुरा छ। हेर्दाखेरि एकजना भाइले आत्मदाह गर्यो, तर आत्मदाह गर्न नसक्ने मेरो विचारमा 75% नेपालीहरू छन्, 75%। किनभने दैनिकी चलाउनै सकेका छैन। तपाईँ पनि किनेर खानुहुन्छ, म पनि किनेर खान्छु, हो कि? अहिले हामी किलोमा किन्थ्यौँ है, अब हामी पाउमा किन्न थाल्यौँ, 1.5 पाउ 2 पाउ भन्न थाल्यौँ। पहिले के हुन्थ्यो भने किलो किलोमा किन्यो, 2 दिन 3 दिन चल्छ भन्यो। अब हामी पनि पाउमा किन्यो, किफायती हुने भयो क्या। अब बचत त गर्नु पऱ्यो कि परेन?
हो हो।
यस्तो अवस्थामा देशलाई पुऱ्याएको छ। यिनीहरूको सेन्सिटिभिटी नै छैन भनेको, संवेदनशीलता नै रहन्छ, यिनीहरू मानव नै होइन भने पनि हुन्छ अब त।
तर अर्को रोचक विषय के भयो भने हिजो पनि यस्तै घटना अलि अगाडि प्रेम प्रसाद आचार्य जसले संसद भवन अगाडि आत्मदाह गर्नुभएको थियो, त्यो बेला यिनै रवि लामिछाने, यिनै बालेन शाहहरू अथवा अहिले सरकार सम्बद्ध दलका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूले चर्को विरोध गर्नुभएको थियो हैन, सरकारलाई प्रश्न गर्नुभएको छ, यसको सबै जिम्मेवार तत्कालीन राज्य सत्ता हो, राज्य सत्ताले नैतिकताको आधारमा जिम्मेवारी लिनुपर्छ भन्ने यिनीहरू नै हुन्, रवि लामिछाने, बालेन शाह।
हो नि, हो नि।
तर आज तिनीहरू नै सरकारमा छन्, यो परिस्थिति सिर्जना भएको छ।
अब त्यसो भए हिजो राज्य जिम्मेवार हुने भए आज किन राज्य जिम्मेवार नहुने? पन्छिन मिल्छ नगर सरकारलाई दोष दिएर?
त्यही कुरा, त्यही त अस्ति विरोधी बेन्चमा हुँदाखेरि तपाईँको कर्तव्य हो विरोध गर्ने।
हो, प्रतिपक्षमा हुँदा।
अब सरकारमा आइसकेपछि त्यो घटना फेरि नदोहोरोस्, के कानुन बनाउने, के सुविधा गर्ने, अहिले यो सरकारले अगर पपुल्यारिटी यिनीहरूले नगुमाउने हो, जुन विश्वास र जुन यिनीहरूलाई बहुमत दिएको छ जनताले, त्यो नगुमाउने हो भने तुरन्तै यो जुन सडकको चाहिँ ट्राफिक जरिमाना, विद्युतको कर, उसको कर, के अरे तपाईँको हस्पिटलको कर र शिक्षाको कर, यो तुरन्तै हटाउनु पर्छ। र खानेकुरामा, चामलमा, तरकारीमा, दाल, तेल, नुन, चिनीमा भ्याट हटाउनुपर्छ। नभए यसपालि नेपाली जनताले दसैँ मनाउन सक्दैन। हामी जहिले पनि सुन्थ्यौँ, एउटा आमाले तिनवटा छोराछोरी सँगै लिएर खोलामा हाम फाल्यो भनेर। यसपालि नहाम फालुन्, किनभने अबको 2 महिनामा दसैँ आउँदैछ, हो कि होइन भाइ?
हो हो।
हो यो 2 महिना घनघोर पानी पर्छ, हरेक ठाउँमा प्राकृतिक विपदहरू हुन्छ, त्यसैबाट बच्न र खर्च चलाउन नै सबै नेपालीलाई धौधौ छ। यी जति पनि सांसद भएका छन्, स्वतन्त्र पार्टीमा जो जो गएका छन्, यिनीहरूको अहिलेको सम्पत्ति विवरण हेर्दाखेरि यी सबै हुने खाने रहेछन्, कमाउने रहेछन्। यिनीहरूलाई दुःख के हो भने थाहै रहन्छ। यिनीहरूले बाउआमाको या बिचमा बसेर अहिलेको टेक्नोलोजी युज गरेर आफ्नो व्यवसाय चलाएका रहेछन् यिनीहरूले। यिनीहरूलाई त्यो गाउँको गरिबले कसरी मुठी मुठी चामलको हिसाब गरेर भाँडोमा हाल्छ, आज यति कम पकाउँ नभए बेलुकालाई पुग्दैन भन्ने त्यस्तो घर मेरो विचारमा अहिले नेपालमा 50% छ। यसलाई कन्ट्रोल नगर्ने यो सरकारले ट्याक्स नहटाउने हो भने मैले बारम्बार भन्ने गरेको छु, ट्याक्स लगाएर गरिबलाई चुसेर कहिले पनि देश विकास हुँदैन। चर्चिलले भनेको छ, मैले भनेको होइन।
शिक्षामा पनि कर हेर्नु त, अब पढे बापत पनि कर तिर्नु।
केहीमा पनि म त भन्छु चामलमा कर हटाउनुपर्छ।
माध्यमिक शिक्षा निःशुल्क भनेर एकातिर भन्ने, अर्कोतिर चाहिँ
अनि होइन, अहिले तपाईँ भन्नुहोस्, सार्वजनिक पाठशालामा पढेर, विद्यालयमा पढेर अहिलेको दक्ष म्यान पावर तपाईँ जन्माउन सक्नुहुन्छ? अहिले जुन यो के अरे सैनिक शिक्षा अनिवार्य गरेको छ, त्यसको ठाउँमा तपाईँले यो कम्प्युटर के अरे आइटीको क्लास राखिदिनु, एआई सिकाइदिनु, यो नसिकाइकन अब तपाईँले के अरे भारी बोक्ने काम पनि पाउनुहुन्न।
हो हो।
यस्तो जमानामा यिनीहरू चाहिँ पढे लेखेका भए, अब अरू पढे लेखेर अरू जान्ने भए, एकछिनलाई भन्नुहोस्, एउटा गरिब मान्छे बनी गरेर लेबर गरेर छोरालाई पढाउँछ, छोरीलाई पढाउँछ र उसले एआई शिक्षा दियो, आइटीमा उसलाई निपुण बनाइदियो भनेदेखि त्यही एउटा मोबाइलले, एउटा ल्यापटपले उसले लाखौँ कमाउँदो रहेछ। यो त क्लियर भइसक्यो।
हो हो।
हिजो हेर्नुहोस् न, त्यो के अरे गणेश होइन, गणेश नेपाली भाइको जलिराखेको छ, उसले पुलिसको त्यो महिलाले थप्पड हानेको देखाएको छ, उसले आफूले छरेको तेल के अरे पेट्रोल आफूमाथि खनाएको देखाएको छ, जलेको देखाएको छ, नलडिकन उसले अरूले हात लगाएको छैन।
गणेश गणेश पेट्रोल।
सबैले फोटो खिचिरहेछ। किन?
मानवीयता भन्ने हरायो क्या नेपाली समाजमा।
त्यो मात्रै होइन, किन खिचेको हेर्नुहोस् न, त्यो बिचमा रोकिदियो भनेदेखि उनीहरू एउटा रिल बनाउनलाई चुक्यो, त्यसबाट उनीहरूलाई पैसा आउँछ, फेसबुकमा पेजमा हाल्यो भने। कुरा त त्यो हो नि। अब तपाईँ त्यहाँ तडपिनु भयो, एकछिनलाई भन्नुहोस् गाडीले हानिदियो, गाडी त हिँड्यो भाग्यो, अब तपाईँ चाहिँ अरू वरिपरिकाले त्यसलाई हस्पिटल लानुको बदलामा फोटो खिच्ने भयो हेर्नु है। अब त्यो बिचरा गणेश भाइलाई डोराएर हिँडाएर लाँदाखेरि त्यसको पनि फोटो खिचिराखेको छ। अनि यिनीहरू मनुष्य हो त? यस्तालाई पनि अहिलेको यो जेनेरेसन चाहिँ यसमा न मानवता छ, न पारिवारिक प्रेम छ, न एक अर्काको सहयोग गर्ने या एक मलाई पनि भोलि पर्छ भन्ने यिनीहरूले ठानेकै छैन। भोलि के छ, बाले नै पर्न सक्छन् नि एक्सिडेन्टमा।
हो हो,
यी स्वतन्त्र पार्टीका यी जो समर्थक छन् तिनीहरू नै पर्न सक्छन् नि त।
हजुर।
त्यस बेला चाहिँ के हुन्छ, उनीहरू बिरामी हुँदाखेरि त्यो जब ट्याक्स तिरेको बिल आउँछ त्यस बेला चाहिँ के भन्छन्, यस्तो मैले त के भनौँ, यस्तो किसिमको मानवता सेन्टिमेन्ट नभएको व्यक्ति मैले यो उमेरमा देख्नु पर्यो। हेर्नुहोस् त, म त तपाईँहरू यङ जेनेरेसन पढे लेखेको हुनुहुन्छ, दुनियाँ बुझेको हुनुहुन्छ, आफ्नो व्यवहार चलाएको हुनुहुन्छ, आफ्नो प्रोफेसन अगाडि बढाएको छ, तपाईँहरूलाई कति दुःख भएको छ तपाईँहरू यहाँसम्म पुग्नको लागि, कतिवटा ठाउँमा आफूले प्रमाणपत्र लिनु परेको छ, कति ठाउँमा तपाईँहरूले ट्याक्स तिर्नु परेको छ, त्यो सबै चिज बुझेर अनि तपाईँहरू आइसकेपछि देशले मुक्ति पाउँछ, निकास पाउँछ, राहत पाउँछ र देश अगाडि बढ्छ भनेर मैले 79 सालदेखि युवालाई अगाडि बढाउनुपर्छ भनेर 79 सालको चुनावदेखि नै मैले त अभियान चलाएको हो नि।
जस्तो भर्खरै
म गलत रहेछु भनेर मैले किन ठम्याउनु पर्यो? मलाई थाहा छ तपाईँहरू युवा सबै त्यस्तो हुनुहुन्न, 99% हुनुहुन्न, त्यो 1% चाहिँ यो स्वतन्त्र पार्टीमा गएको रहेछ।
जस्तो नि यो हिजोको घटनापछि मात्रै दुईजनाले फेरि आत्महत्याको प्रयास गरेर उपचाररत अवस्थामा हुनुहुन्छ। एकजना सर्लाहीको हुनुहुन्छ, उहाँको 55% जलन भएको भनिएको छ। उहाँको पनि उहाँलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर उपचार हुँदैछ। र बिहान मात्रै एउटा खबर सार्वजनिक भयो, बौद्धमा, काठमाडौँको बौद्धमा एकजना 45 वर्षीय युवकले पनि आत्मदाहको प्रयास गरेर उनलाई पनि वीर अस्पतालमा लगेर उपचार गरिँदैछ। यसरी हेर्दा सरस्वती पछिल्लो समयमा यो आत्मदाहका घटनाहरू, आत्महत्याका घटनाहरू किन बढिरहेका छन् हैन? यसमा राज्यकै एउटा कुरा त समग्रमा त राज्य नै भइहाल्यो, किनकि सबैभन्दा ठुलो अभिभावक भनेको आफ्नो परिवारभन्दा पछाडिको अभिभावक भनेको राज्य हो।
राज्य नै हो।
मान्छे सबै कुरा, मान्छे परिवारबाट टुटे पनि, परिवारको भरोसा गुमे पनि, परिवारबाट विचलित भए पनि ऊ राज्य त छ भन्ने जब राज्यबाट नै विचलित हुन्छ, अब राज्यसँग नै भरोसा तोड्छ, तब मात्रै मान्छे यो अवस्थामा पुग्छ भनेर पनि भन्ने गर्छन् कतिपयले मनोविमर्शकर्ताहरूले, मनोवैज्ञानिकर्ताहरू। कसरी बा तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो कुरा सही हो नि, कहीँ यस्तो त होइन कि भोलि
हुन्छ,
जनक भाइ अब कहीँ यस्तो नहोस् क्या। अहिले कस्तो भयो भन्नुहुन्छ भने यो गणेश नेपाली भाइलाई नगरपालिकाले कसलाई आफ्नो कोही नातेदारलाई जागिर दिने, केटाकेटीलाई पढाइदिने भनेर चाहिँ कुरा गरेको छ अरे
हो हो, महानगरले भन्यो निःशुल्क शिक्षा त्यो बालिकालाई, अनि एकजनालाई रोजगारी प्लस केही मानवीयता सहयोग भन्नुभएको छ।
बालिकालाई रोजगारी भनेर। अनि त्यहाँ त्यस के भनेको छ भने उनलाई उनका परिवारलाई लिएर आउँदाखेरि सिधै एयरपोर्टबाट सिडिओ आफै गएर लिएर आएर प्रेससँग पनि भेट नदिकन यो चिजको कम्प्रोमाइज गराएको छ अरे। आखिरमा डर त रहेछ नि, डर त रहेछ नि सुदनलाई। अनि त्यो डर हुँदा हुँदै किन त्यहाँ हकारेको? सदनमा त्यसरी बोल्छ एउटा के अरे गृहमन्त्री जस्तो भएको मान्छे, सबैले आशा गरेको मान्छेले त्यसरी बोल्छ।
उहाँले इमोसनल ब्ल्याकिङ गर्नुभयो क्या संसदमा हिजो, टोटल्ली त्यो मुद्दालाई विषयान्तर गर्नका लागि उहाँ भावुक भएर सबैलाई भावुक बनाएर फेरि सांसद पनि कस्ता भने एकजना गरिब मर्दा चाहिँ आँसु नरुवाउनेहरू गृहमन्त्रीको इमोसनल ब्ल्याकिङले त्यहाँ पुरा भावुक भएर आँसु झारिराखेका थिए।
अब एक मिनट, त्यही त हो त नि, त्यहाँ स्वतन्त्र पार्टीकाले मात्रै, स्वतन्त्र पार्टीको यो त कस्तो हुन्छ भने स्यालको चाहिँ कस्तो हुन्छ तपाईँको भने एउटा जो लिडर हुन्छ त्यो कराएपछि अरू सबै कराउँछ, स्याल हुइयाँ भन्छन् नि।
योभन्दा लाजमर्दो केही हो?
यिनीहरू पढे लेखेका, त्यहाँ त 180 जना यी दुईजना या बाहेक, यी मन्त्रीहरू बाहेक सबै पढे लेखेका छन् नि।
हो।
तिनीहरू स्याल हुन् त। प्रधानमन्त्रीले जे भन्यो त्यसैमा हुइयाँ गरेको छ, ताली पिटेको छ, के सुदनले जे भन्यो त्यही गर्यो। म अघि केमा आउँदै थियो भने अब त्यसरी आत्मदाह गर्दाखेरि परिवारको त जिम्मा लिँदो रहेछ नि, नगरपालिका होस् या सरकार हो कि होइन।
हो हो।
त्यो हेलिकप्टरमा या केमा ल्याएर आयो त्यो सरकारले परिवारलाई, त्यो पनि त सरकारकै खर्चमा आएको छ नि त, हो कि होइन।
हो।
भनेपछि अब के छ भनेदेखि म मरेँ भने मेरो परिवारको चाहिँ जिम्मा हुँदो रहेछ, अरू उपाय छैन। बरु मऱ्यो भने एउटाले जागिर पाउँछ, छोराछोरीले निःशुल्क शिक्षा पाउँछ, आर्थिक सहयोग पाउँछ भन्ने जुन सिलसिला बसेको छ, जुन सिस्टम बसालेको छ पुरानो सरकारदेखि नै। हेर्नुहोस् न, कुनै उसमा मऱ्यो कि शहीद घोषणा गरिदिइहाल्यो, 10 लाख दिइहाल्यो, हो कि होइन?
10 लाखले त जीवन फिर्ता आउँदैन, एउटा प्रचलन जस्तै बनायो होइन।
फिर्ता त आउँदैन, प्रचलन भएको छ। अब अहिले के भयो भने, अनि होइन त्यो मात्रै होइन, अब 10 लाख एकछिनलाई कसै कसैलाई 10 लाख भयो भने पनि आफ्नो जिन्दगी, के अरे जिन्दगी नभनौँ परिवारलाई राहत हुन्छ भनेर पनि मर्न जाने भयो।
ए मरे नि 10 लाख दिए पुग्छ त, राज्यले दाइ।
अब त यो सरकारबाट कहीँ पनि आफ्नो परिवार पाल्ने उपाय नदेखेपछि मरिदिएपछि त सरकारले गर्दो रहेछ भनेर त्यो फिलिङ आम जनतामा गयो भने त यहाँ के अरे सुइसाइड गर्ने, आत्मदाह गर्ने त लाखौँ होला। अनि के यो लासमाथि शासन गर्ने हो यी भाइ बहिनीले? अब यो 180 पनि नभनौँ, अरू करिब 175 जता यी मन्त्री सन्त्रीमा पनि छोडिदिउँ, यिनीहरूमा पनि संवेदनशीलता रहन्छ। यो मन्त्री 18 जना प्रधानमन्त्री शुद्ध र एकजना तपाईँको सभापति।
आश गरेका मन्त्रीहरू हेर्नुहोस् न, सोभिता गौतम जस्ता होइन,
होइन होइन, आश मात्रै होइन, जनताले त्यो आँखा चिम्लेर भोट हालेका
हो यिनीहरूलाई त विगत 35 वर्षको वितृष्णालाई अब आशामा परिणत गर होइन, त्यो विगत 35 वर्षको पातकता, निरन्तरको ओली देउबा प्रचण्डको सत्ताको हालिमुहालीलाई अब जनताको आशा जगाउने काम गर, जनताका पक्षमा काम गर भनेर दिएको हो नि त जनसमर्थन त।
हो त नि, हो त नि।
तर हेर्नु त अहिले
अहिले त्यही चिज दोहोऱ्याउँदैछ। अब कति सजिलो भयो।
फेरि भन्दैछन् 35 वर्षसम्म के गर्यो तिमीहरूले गरे होइन, हिजो प्रेमप्रसाद आचार्यले गर्दाखेरि ठिक हुने भन्ने तर्क उहाँहरूको छ।
हो होइन, हिजो सभापति, मैले सभापतिको पनि नाम लिएँ रविको।
अनि प्रेमप्रसाद हो
रविले हिजो हो कि अस्ति मिडिया पर्सनले यो सुकुम्बासीको विषयमा बिचल्नी भयो भन्दाखेरि मेरो सिरियस ध्यान गएको छ भनेको छ। म त्यसको चाहिँ निकास दिन्छु, म त्यसको चाहिँ निर्णय गराइदिन्छु, गरिबलाई मर्न दिन्न भन्न सके रविले।
सक्नु भएन नि।
त्यही त म भन्दैछु त, यिनेरी कुरा छ क्या।
मैले
गर्छु गर्छु भन्दा भन्दै अब 5 वर्ष पर्खिने भयो,
तपाईँलाई हिजो भनेको थिएँ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने कार्यकर्ताको स्तरमा बालेन्द्र सुदनको अगाडि छन्, निरीह भनेर बसिरहेका छन् भनेको थिएँ। त्यो अस्तिको अभिव्यक्तिले पनि जनाउँछ कि उनी निर्देशन दिन सक्ने ठाउँमा छैनन्।
जनाउँछ नि। होइन, यी सबैले के रहेछ भने अब आफूलाई बचाउन खोज्दैछ। हेर्नु, जनताबाट यिनीहरू टाढिसके। यो केसले के देखाउँदैछ भने यो जुन बोर्डरमा यो बाहिर पारिपट्टिबाट दैनिकी किनमेल गर्ने जुन रोकिदिएको छ, त्यसले त्यहाँ आत्महत्या गर्ने ठुलै जमात हुन्छ। किनभने खाना नपुगेपछि गर्नुहुन्छ कि। यो बर्सातमा नेपालमा किनौँ आफ्नो पैसाले पुग्दैन, पारिपट्टि जाउँ के अरे खोसिदिन्छ, अनि भोकै मर्नु पर्यो कि परेन, यो समस्या छ।
हो हो।
अहिले हिजोको पेपरमा मैले हेडलाइन्समा देखेको कान्तिपुरमै हेडलाइनमा यत्रो यत्रो अक्षर थियो, ठुलो भँगेरे अक्षर भन्छ नि त। के थियो भनेदेखि सरकारले मल दिन सकेन र कृषकले आफ्नै बुताबाट ल्याएको मल रोकिदियो भनेको छ। अब ल भन्नुहोस् त, योभन्दा ठुलो अन्याय हुन्छ? जब भारतले नाकाबन्दी लगायो 72 सालमा, त्यस बेलामा हामीले त अर्को उपाय थिएन, खुल्ला बोर्डरबाट जति ल्याउन सक्छ ल्याऊ भनेर त सरकारले छोडेको हो नि। उसले यहाँ ल्याएर आएर ब्ल्याक मार्केटिङ गर्न खोजेको त होइन त्यो मलको त। त्यो मलले त ती खेतमा जान्थ्यो, त्यसले केही नभए पनि एक बिघामा 10 मन या तपाईँको 5 क्विन्टल भए पनि बेसी धान उमारिदिन्थ्यो नि त। धान 5 क्विन्टल बेसी हरेक बिघामा अगर फलिदियो भने त्यो देशको लागि राम्रो कि देशको लागि चाहिँ हानिकारक हो त्यो? त्यसलाई अपराध मान्ने हो? यस्तो चिज छ। अब बचतकर्ताले पैसा पाउँदैन सहकारीको, त्यो उनीहरू ढुक्क भइसके, किनभने सरकारसँग पैसा छैन, उनीहरू बालेको बिजुलीको, पढेको विद्यार्थीको र दबाई गरेको बिरामीबाट चाहिँ ट्याक्स वसुल्दैछ।
हो हो।
अनि कहाँबाट तिर्छ यो, फर्स्याउँछ यो बचतकर्ता?
जस्तो मलाई अत्यन्तै चिन्ता लागेको विषय नि, मानौँ सरकार यो घटनामा दोषी छैन होला, या रवि लामिछाने या सरकार सम्बद्ध दल सांसदहरू उहाँहरूको गैर जिम्मेवारीले मानौँ गणेश नेपाली आफ्नै कारणले मरे एकछिनलाई मानिदिउँ होइन। यदि त्यसो हो भने कम्तीमा एउटा राज्यको प्रधानमन्त्री वा सरकारको एउटा नागरिक मरिसके पछाडि होइन व्यापक आलोचना हुँदा यो सरकार राज्य सत्ताले जनताप्रति उत्तरदायी नभएका कारण नागरिकहरू मरिराखेका छन् भन्ने व्यापक जनस्तरबाटै आलोचना भइरहँदा एउटा राज्यको प्रधानमन्त्री या सरकार सम्बद्ध दलको सभापति होइन एकदम चुपचाप, कम्तीमा सरकारले एउटा श्रद्धाञ्जली त दिन सक्थ्यो नि त गणेश नेपालीका नाममा, प्रधानमन्त्रीले श्रद्धाञ्जली त दिन सक्नुहुन्थ्यो नि त।
दिन सक्थ्यो नि। सुन्नुहोस् न, प्रधानमन्त्रीको के कुरा गर्नुहुन्छ?
के बिग्रिन्छ भन्नु त उहाँलाई श्रद्धाञ्जली दिँदा?
त्यो 76 जना होइन होइन, त्यो 76 जनाले आफ्नो प्राण त्याग्दाखेरि भदौ 24 गते र 23 गते त्याग्दाखेरि तिनीहरूको आर्यघाटमा गएर श्रद्धाञ्जली दिन कुनै स्वतन्त्र पार्टीका नेता गए?
विगतका कम्तीमा यति नालायक त थिएनन् नि।
कुनै गए?
गएन,
होइन। त्यतिखेर त बालेन अहिलेको प्रधानमन्त्री त उहाँ त महानगरपालिकाको मेयरै हुनुहुन्थ्यो। मेयरको हैसियतले कुनै एउटा स्ट्याटस आयो? यस विषयमा स्ट्याटस आएको छ प्रधानमन्त्रीको?
छैन नि।
प्रधानमन्त्रीको स्ट्याटस कता गयो?
यही त भयो गैर जिम्मेवारीपन, यही त भयो त कमजोरी।
त्यही त, स्ट्याटस कता गयो त्यो चाहिँ तपाईँहरू पत्ता लगाउनुहोस् न।
आशंका गर्नुपर्ने ठाउँ त यहाँ छ नि त, रह्यो नि त भने क्या।
छ नि। यस्तै बेथितिबाट आफ्नो सरकार चलाउन खोजेको थियो पुरानो व्यवस्था,
किनकि गणेश नेपाल त यही देशको नागरिक हुन् नि त।
होइन? त्यो त कुरै यस्तै बेथिति कायम गरेर 36 वर्ष यिनीहरूले हामीलाई ढाँटेर चलाए पुरानाले।
हो।
त्यही सिस्टम अहिले लागू गर्दैछ, बेथिति गरेर जनताले विरोध नगरेर आफू चुप लागेर चलाउन खोज्दैछन्।
यसो सरस्वती हेर्दा त यो सरकार त विगतको 35 वर्षको बदला लिन आए जस्तो क्या, ठ्याक्कै हिजोकाले गर्थे त हामीले गर्दा नहुने हो भन्ने तर्क छ उहाँहरूको। हिजो गर्दा तपाईँहरूले प्रश्न गर्नुभएको थियो अनि अहिले हामीलाई मात्रै प्रश्न गर्ने, यो पनि कुनै तर्क हो? हिजो 35 वर्षको
होइन, तपाईँहरू यङ जेनेरेसनहरू चाहिँ पीडक मानसिकतामा हुनुहुँदो
होइन स्यामसङ, तपाईँ राजनीतिमा निकै पाखो अनुभवी, विगतका पञ्चायतदेखि होइन विभिन्न नेताहरू, विभिन्न प्रधानमन्त्रीहरू, विभिन्न व्यवस्थाहरू हेर्दै आउनु भएको छ। एउटा राजनीतिमा यति परिपक्व होइन उमेरले पनि पाएको तपाईँले जस्तो उहाँहरूलाई एउटा छुट छ कि छैन जो उहाँहरूले दोहोऱ्याउँदै आउनु भएको छ? हरेक सांसदले, प्रधानमन्त्रीले, सभापतिले विगत 35 वर्षमा भएका कमजोरीहरूलाई अगाडि सारेर उहाँहरू आफ्ना कमजोरीहरू ढाकछोप गर्दै आउनु भएको छ, त्यो गर्न पाउनुहुन्छ उहाँहरू?
हो त नि। बितेका घटनाहरूलाई उदाहरण दिएर गल्ती गर्ने छुट यिनीहरूलाई छैन। यिनीहरूले त त्यसलाई बिर्स्याउने किसिमको व्यवहार गर्नुपर्छ, त्यस अनुसारले शासन चलाउनुपर्छ। अहिले तपाईँलाई म भन्छु, हेर्नुहोस्, म त राणा शासन पनि देखेको मान्छे है।
हो।
राणा शासन निरङ्कुश थियो, निर्दयी थियो भनेर चाहिँ सबैले विरोध गरेर राणा शाही फाले, होइन। त्यसपछि राजाको सरकार शासन आयो, त्यसपछि पञ्चायत आयो। त्यस बेलामा पञ्चायत आउँदा हाम्रै साथीहरू कतिजना, म त्यतिखेर त तपाईँहरूकै उमेरको थिएँ नि त सुरु सुरुमा पञ्चायत आउँदाखेरि त, त्यस बेला के भन्छ, यो शासनभन्दा के अरे राणा शासनै ठिक हो। अहिले तपाईँ हेर्नुहोस् न, बरु बालेनभन्दा के अरे ओली नै ठिक हो भन्ने एक किसिमको बहस सुरु भइसक्यो।
ओली नै ठिक भन्छ, भइसक्यो नि।
योभन्दा डेन्जरस कुरा कहीँ हुन्छ? अस्ति ओलीको पालामा, शेरबहादुरको पालामा राजा आऊ देश बचाऊ भन्थे कि भन्दैन थिए? अहिले पनि राजा आऊ देश बचाऊ भन्ने नारा यो सरकार आइसकेपछि त्यो अलिकता दबिएको थियो। अब हेर्नुहोस्, यो नाराले झन् ठुलो रूप लिन्छ। अब त मान्छेले त के हुन्छ भने बेसहारा भएको व्यक्ति सहारा खोजेर हिँड्छ क्या। तपाईँ जब पानीमा डुब्नुहुन्छ या बगाउनुहुन्छ, तपाईँ बग्दै हुनुहुन्छ भने तपाईँ जे पाए त्यही समात्नु खोज्नुहुन्छ नि। कहिलेकाहीँ त साँप पनि समातिन्छ, हो कि होइन?
हो हो।
तर मान्छे त डुब्छ नि, त्यही साँपले टोकेर मर्छ। अहिलेको जनता यस्तो भएको छ। अब अहिले जनताहरू बरु महेश बस्नेतको कुरा सुन्न तयार छ, स्वतन्त्र पार्टीका मान्छेको कुरा सुन्न तयार छैन। म त पञ्चायती व्यवस्थाको विरोधी हो। हेर्नुहोस् न, पञ्चायती व्यवस्थाले ल्याउन नसकेको नीति कानुन अहिले यिनीहरूले हामी जस्ता यो गणतन्त्र होइन, यो संविधान होइन, यो हामीलाई ठग्यो भनेर भन्नेलाई 25 वर्ष जेल हाल्ने कानुन अरू बेला थियो कहिले?
जस्तो अब श्याम सर, जस्तो यो सरकार बनिसके पछाडि फेरि यो सरकारलाई हामीले भनिसक्यौँ यो संवादका क्रममा र विगतमा पनि भन्दै आएका छौँ, पुरानाको कमजोरी नदोहोर्याउने गरी हैन, पुरानाले गरेका काम नगर्ने गरिकन पुरानाको उपजमा ल्याइएको हो नि त, पुरानाहरूले कमजोरी गरे भनेर यिनीहरूलाई अवसर दिएको।
हो नि,
त्यसकारण तर यो सरकार बनिसके पछाडि पनि आत्महत्याको नागरिक मर्न विवश भएको मात्रै घटनालाई हेर्ने हो भने झन्डै 7-8 जनाको सङ्ख्यामा पुगिसक्यो। हिजोका यी 3 जना जोड्ने हो भने हैन, सुकुम्बासी लगायत। यो हेर्दा त सरकार गरिबप्रति, भुइँ मान्छेहरूप्रति, गरी खानेहरूप्रति हैन, किनकि उसको मन्त्रीमण्डल त स्वर्णिम छ, उसका सांसदहरू त सबै धनी छन्, एकजना गरिब सांसद मैले देखेको छैन आजका मितिसम्म, सांसद मात्रै, मन्त्रीको त कुरै छोडौँ। त्यो हेर्दा यो सरकार निम्न वर्ग, गरी खाने वर्गको होइन या प्रतिनिधित्व गर्न सक्दैन भन्ने एउटा कुरा देखायो भने, अर्को कुरा यो सरकारले गरिबी अन्त्य गर्ने भन्छ, तर गरिबहरू सकाएर अन्त्य गर्न खोज्या हो कि भन्ने प्रश्न पनि गम्भीर रूपमा उठेको छ।
होइन। यो कुराको जब बजेट आयो होइन, त्योभन्दा पहिले जाउँ, सुशीलाजी आउने बित्तिकै, सभा के अरे प्रधानमन्त्री हुने बित्तिकै पुरानो पार्टीको सहयोग र जेनजीको सहयोग समेतले यो सरकार बनेको हो, म प्रधानमन्त्री बनेको हो भने उनीकै मुखले भने। अर्को चिज के भने यो संविधान र व्यवस्था बचाउन आएको हो, त्यसको लागि हामी चुनाव गर्दैछौँ भनेर त सुरुमै भने नि त। त्यही दिन यो आन्दोलन टुयो भनेर त मैले त्यही दिन भनेको हो।
माटोमा मिसियो नि त्यसपछि त।
हो कि होइन? टुयो भने यो 12 बुँदे झन् बलियो हुने। अहिले हेर्नुहोस् त कस्ता कस्ता कानुन ल्याउँदैछन् यिनीहरू, हो कि होइन? ट्याक्स गरिबलाई लगाएको छ, तपाईँ भन्नुहुन्छ धनीलाई लगाएको छ। आफ्नो के अरे बजेट भाषणमा अर्थमन्त्री के भन्छन्, यो मध्यम वर्गलाई ध्यानमा राखेर बनाएको बजेट हो भनेको छ, मध्यम वर्गको लागि हो। मध्यम वर्ग मुनि तिनवटा वर्ग छ भाइ। एउटा लोवर मिडल क्लास भन्छ, मध्यम वर्ग भनेको मिडल क्लास, तल्लो मध्यम वर्ग छ, त्यसपछि गरिब वर्ग छ, त्यसपछि गरिबी रेखा मुनिको वर्ग छ, तिनवटा वर्ग छ। त्यो 75% छ यो देशमा। हेर्नुहोस् त, तपाईँले कोही नभेटेपछि कमजोरलाई पिट्छ नि, हो कि होइन? अनि गरिबलाई तपाईँ ट्याक्स लगाएर अनि तपाईँले यो अङ्ग्रेजको टाइमको भारतमा गुलाम बनाएर चाहिँ शासन गरेको थियो नि। अब काम नगरौँ खान पाइँदैन, काम गरौँ देश विरोधी हुन्छ। अहिले हामी जनतालाई त्यही हालतमा यिनीहरूले पुऱ्याएको छ। ठ्याक्कै अङ्ग्रेजहरूको भारतमा जुन शासन गर्ने पद्धति थियो गुलाम बनाएर, यो स्वतन्त्र पार्टीका सबैलाई के देखिँदैछ भने यिनीहरू पढे लेखेका हामीहरूलाई गुलाम बनाएर, आम जनतालाई गुलाम बनाएर आफू राजा हुन खोजेको छ। यो 21वां सदीमा सम्भव छैन।
ओके, हामी अन्तमा एक दुईवटा प्रसङ्गमा कुरा गर्छौँ, त्यसपछि छुट्टिनेछौँ। जसरी बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर लगाइसके पछाडि सरकारले त्योभन्दा पछिल्लो दिन व्यापक आलोचना भएपछि एउटा स्ट्याटस लेखेर भन्नुभएको थियो, हामी हरेक वर्षको बर्सातमा खोला किनारका सुकुम्बासीहरू डुबानमा पर्छन्, सास्ती भोग्नुपर्छ, त्यसकारण उनीहरूको व्यवस्थापन गरिएको हो। तपाईँ सम्झिनुहोस् त ती कहाली लाग्दा विगतका बर्सातका दिनहरू भनेर उहाँले एकदम म्यानुपुलेसन तरिकाले स्ट्याटस लेख्नु भएको थियो त्यो बेला। अनि धेरैले वाह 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 ठिक गर्नुभयो भने होइन। तर आज बिहानै एउटा खबर सार्वजनिक भयो, मध्यरातमा सुकुम्बासी बसिरहेको होल्डिङ सेन्टरमा डुबानमा पर्यो। त्यहाँ लत्ता कपडादेखि बालबालिकाका कापी किताबहरूदेखि लिएर खानेकुरा सबै बगाइयो।
बगे।
अब अहिले यसलाई कसरी लिने भन्नुहोस् त? अब एउटा खोला किनारबाट उठाएर, त्यो पनि उहाँ त त्यहाँ त स्थायी रूपमा बसिराख्नु भएको थियो उहाँहरू, तर अर्को खोला किनारमा राखेर डुबान हुने ठाउँमा अस्थायी रूपमा राखेर यो गर्न खोजा चाहिँ के हो? त्यो पनि खाना नदिएर, केही पनि नदिएर, पानीसम्म नदिएर,
यो होइन, नपाउनेले केरा पायो बोक्रैसँग खायो भनेको जस्तो यिनीहरूले जे गरेको छ हाटहुट लाटलुटको गरेको छ हगि।
केरा पायो बोक्रीसित खायो।
यिनीहरूले सोचेर केही काम गरेका छैनन्, सोचेर प्रोग्राम बनाएका छैनन्, प्लानिङ गरेको छैन। जे मनमा आयो अहिले यताबाट ल्यायो उता टाल्यो, उताबाट ल्यायो उता यता टाल्यो, त्यसरी देश चल्दैन। त्यसकारण मैले के भन्न थालेको छु हिजोदेखि भने, यो गणेश भाइको कुरा सुनेपछि अब 175जना जति छन् ती भाइ बिना एक ठाउँमा बस्नु, त्यहाँ बालेनलाई पनि बोलाउनु, त्यहाँ रविलाई पनि बोलाउनु, तिमीहरू राजीनामा गर, हामी आफ्नो नेता अर्कै छान्छौँ भन्नु, नभएदेखि यो पार्टी सिद्धिन्छ।
कतिपयले यो बिचमा अब बालेनले सक्दैनन्, बालेनबाट पार लाग्दैन, यो जनताले दिएको अपार समर्थन एउटा माटोमा मिसिने परिस्थिति हुन्छ। काङ्ग्रेस एमाले माओवादीको अभिगतमा यस्तै तरिकाले अगाडि बढ्ने हो भने, बालेनले यही शैलीले अगाडि बढ्ने हो भने काङ्ग्रेस एमाले माओवादीको अभिगत हुन उनीहरूलाई 35 वर्ष लाग्यो, हामीलाई 35 महिना पनि नलाग्न सक्छ भन्ने बहस त त्यहाँभित्र सुरु भइसकेको छ क्या।
35 छ नि, त्यो मात्रै होइन
रविलाई प्रधानमन्त्री बन्न परेसम्म भन्न थालिसके।
भन्न थालिसके त म तपाईँलाई भन्दैछु नि त, रविलाई भारतमा निम्तो गरेर त्यस्तो राजाले पाउने राजकीय सम्मान पाएको छ कि छैन हगि।
हो नि,
त्यस्तो पाउँदाखेरि मान्छेहरूले के भन्दै थियो भनेदेखि मलाई सोध्ने, सुन्नुहोस् न,
तर त्यो अस्त्रले काम गरेन, भारतको त्यो अस्त्रले पनि काम गरेन।
म आउँदैछु त्यसमा। मलाई के सोधे मिडिया पर्सन, तपाईँ त आफ्नो असोज बार्न जानुभएको थियो, मलाई के सोधेको थियो भने के रविले अब बालेनलाई फ्याल्छन् भनेर भनेको थियो मलाई, र आफू प्रधानमन्त्री हुन्छन् भने। मैले भने बालेनले केही दिन हेर्छन्, बालेनले चलाउन सकेन भने बालेनलाई चाहिँ फ्याल्छन्, तर रवि चाहिँ प्रधानमन्त्री हुँदैनन्, किनभने रवि प्रधानमन्त्री भयो भने पार्टी फुट्छ, बालेन गुटले यो गुटको सङ्घर्ष भन्छ, त्यस कारणले तेस्रो व्यक्ति प्रधानमन्त्री हुन्छ। यही सल्लाह भारतले दिएको हुनुपर्छ, किनभने यहाँ स्वतन्त्र पार्टी फुट्यो भने फेरि भद्रगोल हुन्छ, जुन चिज भारत र चाइनाले चाहेको छैन। अहिले भू राजनीतिमा अस्थिरता छ, भयङ्कर अस्थिरता छ। त्यो अस्थिरताको बिचमा एक खाले देश, अहिले मोदी
भनेको भू राजनीतिले नेपालमा स्थिरता चाहिरहेको छ होइन अहिले?
चाहेको छ। त्यस कारणले स्थिरता ल्याउनको लागि एउटा बहुमतको सरकार चाहिन्छ। अब यो चिज मैले सुरुदेखि भन्दै थिएँ, अहिले झन् यो सान्दर्भिक के भएको छ भने अहिले बाँकी जताउने हो, तपाईँहरू यसरी फुटेर फुट्नुभयो भने ओली नै भोलि प्राइम मिनिस्टर हुँदैन भनेर तपाईँ भन्न सक्नुहुन्छ।
सकिन्न।
जुन सदनलाई यिनीहरूले भङ्ग गर्यो त्यही सदनलाई पुनर्जीवित गर्न सक्छ नि, राजाले गरिदिएको होइन 62 सालमा, त्यसको त नजिर त छ नि, के त्यो गर्न खोजेको हो?
हो हो,
त्यसकारण तपाईँहरू यङ जेनेरेसनले अब यो बाँकी यी दुईजना बाहेक र सुदन बाहेक र खास खास मन्त्री बाहेक अरू सबैलाई तपाईँहरूले के भन्नु पर्यो भने स्वतन्त्र पार्टी बचाउने हो भने कि यी दुईजनालाई सचिनु पर्यो भन्नु पर्यो। बालेनले आएर प्रधानमन्त्रीको हैसियतले जनतालाई सम्बोधन गर्नु पर्यो, सम्बोधन गर्छ। एउटा ट्रेन एक्सिडेन्टमा कुनै बाढी आउँदाखेरि कोही मर्दाखेरि हरेक देशको, यो नेपालको भनेको होइन, बाहिर विदेशमा हरेक देशको सरकार प्रमुखले संवेदना व्यक्त गर्छ, गर्छ कि गर्दैन? है, यो त सरकारको गलत नीति त बिहानै आउनुपर्ने थियो।
बिहानै सम्बोधन आउनु पर्थ्यो क्या प्रधानमन्त्रीले, किनकि मध्यरातमा त्यत्रो बिचल्ली भएको छ त्यहाँ, ती त हाम्रा नागरिक हुन् नि त, प्रधानमन्त्रीका नागरिक हुन्।
त्यही त सबै चिजको नागरिक हो नि, किन नि त्यही बोर्डर।
अब त उहाँ कसको प्रधानमन्त्री हो भन्ने प्रश्न उठ्यो क्या विशेषतः।
यो त सुन्नुहोस् न, यस विषयको कुरामा जब बालेन प्रधानमन्त्री नियुक्त भए हामीले हाम्रो कार्यक्रममा तपाईँहरूलाई पनि मैले भन्ने गरेका थिएँ, जसरी भए, जसले बनाइदियो, जसले गराइदियो, के को लागि गराइदियो, त्यो सबै बिर्सिनु बालेन भाइले। र अब 3 करोड नेपालीलाई सम्बोधन गरेर त्यो शक्तिलाई छोड्नुहोस्, विदेशी शक्तिसँग नखेल्नुहोस् तपाईँ, र के अरे हस्तक्षेप मुक्त नेपाल, विदेशी हस्तक्षेप मुक्त नेपालको परराष्ट्र नीति घोषणा गर्नुहोस् भनेर मैले त सुरुदेखि नै भनेको हो नि। र त्यो सँगसँगै एउटा सर्वपक्षीय भेला गर्नुहोस्, त्यो त चुनावको बेलामा पनि भनेको, अहिले पनि म भन्दैछु, सर्वपक्षीय भेला गरेर भएका समस्या, आफ्नो आर्थिक नीति के हुनुपर्ने, पोलिटिकल नीति के हुनुपर्ने, हाम्रो समाजलाई के गर्नुपर्ने, विदेशीहरूसँग हामीले चाहिँ उनीहरूलाई ननिम्त्याएर नन इन्टरफियरेन्सको परराष्ट्र नीति राख्नुपर्ने, पर पर्सन इन्कमको चाहिँ आर्थिक नीति राख्नुपर्ने, हाम्रो लक्ष्य खान लाउन बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो हो हाम्रो अहिलेको आवश्यकता। त्यो झन् टड्कारो केले भएको छ भने हिजो गणेश भाइको आत्मदाह र तपाईँले भनेको जस्तो 2-3 ठाउँमा प्रयास गरेका छन्। अब यो बढ्दै जान्छ, यो कोरोनाको रोग फैलिएको जस्तो फैलियो भने यसको माइबाप छैन।
ओके, जाँदा जाँदै एउटा प्रसङ्ग जोडौँ। दलाई लामाको जन्मदिनको विषयले नेपालको भू राजनीतिलाई खलबल्याइदिएको छ एकचोटि फेरि।
अब
यहाँ एक चीन नीति विरुद्ध बाले नेतृत्वको सरकार अगाडि बढ्यो। चीनलाई यो सुरुवातीदेखि यो सरकारै मन परेको छैन, किनकि सुरुवातीदेखि सुशीला कार्की नेतृत्वको सरकार बनेदेखि नै यहाँ चीन विरोधी गतिविधि हुँदै आएको छ भनेर चीनका राजदूतहरूले नै ध्यान आकर्षण गरिरहेको विषयमा हामीले विगतमा बहस गरिसकेका छौँ। यो छर्लङ्गै छ। फेरि अहिले दलाई लामाको जन्मदिन औपचारिक रूपमै राजदूतहरूको सहभागितामा जसरी मनाइयो, अनुमति दिइयो, यसले फेरि चीनलाई एकचोटि झस्काएको छ भनेर पनि राजनीतिक वृत्तमा टिप्पणी हुन थालेको छ।
मलाई बुझेँ, मैले बुझ्दाखेरि त्यहाँ भारतीय राजदूत पक्कै गएका छैनन् अघि भनेपछि त्यही त म भन्दैछु नि त, अब कुरा क्लियर भइहाल्यो, तपाईँकै मुखबाट आइहाल्यो, पश्चिमाहरूको उक्सारमा यो सरकार चलेको छ, स्पष्ट भयो।
छैनन् नि। पश्चिमा समर्थक, पश्चिमा हो हो
अब भारतीय राजदूत त्यहाँ नजानु भनेको मतलब के हो भनेदेखि भारतले नेपालबाट चीन विरोधी गतिविधि हुन दिँदैन,
गतिविधि हुन दिँदैन, त्यो रोक्न पनि प्रयास गरिराखेको छ उसले अहिले।
रोक्न प्रयास अब गर्छ, अब गर्छ।
अस्तिसम्म पनि गर्यो नि, रविलाई बोलाइयो नि, त्यो त एउटा अस्त्र त हो नि, त्यो काम लागेन भन्नुहोस् न।
होइन रविलाई बोलाउनु त्यो सब चिज हो, तर रविले चाहिँ के के गर्दैछन् भन्दै म भन्दैछु, होइन, त्यो अस्त्रले किन काम गरेन भने रवि के चाहन्छन् भनेदेखि बालेनको सरकारबाट नै आफूले फारकत पाउन् यो मुद्दाबाट,
त्यो अस्त्रले काम गरेन भन्नु न, सकेन भन्ने छ त। आफू अम्किनु छ उनलाई होइन,
होइन, अनि मात्रै बालेनलाई फ्याल्ने पक्षमा रवि छन्। रवि एउटा तेस्रो व्यक्तिको नेतृत्वमा आफ्नो पार्टीको सरकार बनाउन तयार छन्।
उनलाई पहिला आफू चोखिनु छ होइन, देश जेसुकै होस् बाल भए नि।
हो, देश जेसुकै होस्, हो कि होइन? किन अहिले रवि प्राइम मिनिस्टर किन हुन सक्दैनन् भने दुई गुट भइहाल्छ, अनि दुइटै गुटको सल्लाहमा एकजना सर्वमान्य स्वीकार्य भनौँ न, मान्य पनि नभनौँ, सर्वस्वीकृत चाहिँ एउटा व्यक्ति चाहिँ प्राइम मिनिस्टर भइदियो भनेदेखि त पार्टी त फुटेन। अब रवि के चाहँदैछन् भनेदेखि त्यो गर्यो भने म फेरि पछाडि पर्छु, त्यसपछि त के अरे सांसदहरूको हातमा पावर जान्छ, मलाई चाहिँ फसाइदियो भने के गर्ने भन्ने कुरा छ। उसलाई के छ भने बालेनको कमजोरी रविलाई थाहा छ, रविको कमजोरी बालेनलाई थाहा छ। सुरु सुरुमा हामी के भन्थ्यौँ भने बालेनले रविलाई माइनस गर्नको लागि उसलाई जेल हाल्छ भन्ने कुरा थियो। अब अहिले दुइटैले एक अर्कासँग जोडिन कर लागेको छ। रविको समर्थन नपाए बालेन गइहाल्छ, बालेनको समर्थन नभए रवि जान्छन्। हेर्नुहोस्, हिजो मात्रै यो सरकारको चाहिँ जुन सम्पत्ति शुद्धिकरणको चाहिँ जुन आयोग बनाएको छ त्यसलाई सम्पत्ति शुद्धिकरण गर्नलाई रोक लगाइदियो, हो कि होइन?
हो
अन्तरिम आदेश जारी गर्यो कि गरेन?
हो हो।
भनेपछि अब जो नयाँ प्रधान न्यायाधीश नियुक्ति भएका छन्, होइन, यही बालेन सरकारले गरेको पालामा भएको हो नि त, गरेकै भन्नु पर्यो नि। एक नम्बरको लागि नियुक्त गरेर चार नम्बरलाई नियुक्ति गरेको भनेको यही बालेन सरकारले गरेको, बालेनले नै गरेको भनौँ न है।
हजुर हजुर।
अब यो न्यायालय पनि यो सरकारको काम गर्ने तरिकाबाट सन्तुष्ट रहन्छ भन्ने कुरा त देखियो। यिनेरी देखिन्छ क्या। सर्वोच्चको न्यायालयले के गर्छ भन्नु छ भने अरू देशहरूमा खालि कानुनको किताब हेरेर मात्रै न्याय हुँदैन क्या, समय परिस्थिति जनताको रुझाव के छ, झुकाव के छ, त्यो हेरेर पनि जनतालाई प्यासिफाई गर्न। न्याय भनेको त झगडा सिद्ध्याउने काम हो नि त, न्याय दिनु भनेको एउटा झगडा टुङ्ग्याइदिनु हो। त्यस्तै जनता उथल पुथल भयो भने यहाँ त शान्ति त भएन, अनि न्यायालयले पनि त्यस किसिमको न्याय दिन्छ। हेर्नुहोस्, मलाई के लाग्दैछ भने अब यो सरकारको गलत कामको जसले जसले रिट हाल्छ त्यसमा अन्तरिम आदेश, अगर त्यो जनताको हितको विपरीत छ भने अन्तरिम आदेश जारी हुन्छ र रविको जुन यो मुद्दा फिर्ता लिने सिफारिसको विरुद्ध जुन चाहिँ परेको छ रिट, त्यो रिटको चाहिँ खारेजी या त्यसमा निर्णय नहुन्जेलसम्म उनले छुटकारा त पाउँदैन। तल्लो न्यायालयले छुटकारा दिएर मिल्दैन, किनभने त्यो त फुल बेन्चमा गएको छ। सर्वोच्चमा फुल बेन्चमा जानु भनेको त त्यसमा न्यायिक समस्या नभइकन फुल बेन्चमा जाँदैन, हो कि होइन? यो सबै चिजले के देखिँदैछ भने यिनीहरूले न्यु खोज्यो भने भोलि पार्टी रविले फुटाउन खोज्यो भने मलाई लाग्छ भारतमा यिनलाई राम्रोसँग सम्झाइदिएको हुनुपर्छ, यिनको पासपोर्ट काण्ड खुल्छ र यो मुद्दा वापस लिँदा अगर बचतकर्ताको पैसा डुब्यो भने चाहिँ FATF भन्छ नि, फिनान्सियल एक्सन टास्क फोर्स, त्यसले नेपाललाई ब्ल्याकलिस्टमा हालिदियो।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ जाँदा?
अब अन्तमा बडा दुःख लाग्दो कुरा हो, देशको स्थितिमा तपाईँहरू जस्ता यङ जेनेरेसनका नेताहरूले नबुझिँदाखेरि हामीलाई अप्ठ्यारो परेको छ, हामीलाई भन्नाले देशलाई अप्ठ्यारो परेको छ।
नेपाल अप्ठ्यारो स्थितिमा पर्यो भनेदेखि भू राजनीतिलाई अप्ठ्यारो परेको छ। त्यसकारण चाइना र भारतले पनि नेपालमा शान्ति र स्थिरता ल्याउनु उसको बाध्यता छ क्या, रहर होइन। अरू देशहरूमा रहर हुन्छ, आफ्नो स्वार्थको लागि गर्छ। यहाँ यो क्षेत्रमा शान्ति कायम गर्न पनि नेपालमा एउटा स्थिर र शान्त सरकार, शान्ति कायम गर्न सक्ने सरकार र गरिबको पक्षमा निर्णय गर्न सक्ने सरकार खोजेको छ। मलाई लाग्छ केही दिनमा कि बालेन सचिनुपर्छ बाहिर आएर, त्यहाँ व्यापारीलाई बोलाएर, उद्योगपतिलाई बोलाएर, ठेकदारलाई बोलाएर यसको समस्याको समाधान हुँदैन। किनभने भ्रष्टाचारमा, लुटमा यिनै व्यापारीहरूको, सबैलाई भन्दिनँ, केहीको संलग्नता नभइकन, ठेकदारको संलग्नता नभइकन, बिचौलियाको संलग्नता नभइकन, उद्योगपतिको संलग्नता नभइकन कुनै पनि स्क्यान्डल हुन सक्दैन, भ्रष्टाचार हुनै सक्दैन। यो सबै चिज बुझेर हाम्रो यो अभियान राष्ट्रिय सवालले चलाएको अभियान हो।
ओके,
यो अभियानलाई हाम्रो मिडिया पार्टनर हाम्रो सन्देशबाट तपाईँ मिन भाइ हुनुहुन्छ, स्ट्यान्डर्ड खबरबाट हाम्रो गोकर्ण भाइ हुनुहुन्छ र इन्द्रेणी खबरबाट हाम्रो सन्दीप केसी भाइ हुनुहुन्छ। यता राष्ट्रिय सवालको त म नै वक्ता नै भइहालेँ। चारवटा च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरेर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास छ।
हस्
हामीहरूले राष्ट्रिय सवालले एउटा क्युआर कोड, ई सेवा र आइएमईको नम्बर दिएर राष्ट्रिय सेवा, राष्ट्रिय सवालमा यिनै कार्यक्रमहरू फेरि आउँछ, त्यसमा छ, त्यसमा सहयोग गरिराख्नु भएको छ हाम्रा दाताहरूले। नाम चाहिँ हामी स्ट्यान्डर्डमा भन्ने गरेका छ बिहान बिहान, अरू फेरि सहयोग गरेर यो अभियान चलाउनुहुन्छ भन्ने विश्वास छ।
हस्।
धन्यवाद।